नेङमाङ दाजुभाइको छुरा हानेर हत्या भयो र हत्यारा सञ्जीव नेपाली। तपाईहरूलाई लागिरहेको होला सञ्जीव नेपालीले किन यसरी छुरा प्रहार गरे। पहिला एउटा भिडियो आउट भएको थियो जहाँ चाहिँ हामीलाई लागिरहेको थियो कि सञ्जीव नेपालीले चाहिँ नेङमाङ दाजुभाइलाई छुरा प्रहार गर्दैछ भनेर। र अहिले एउटा भिडियो आउट भएको छ जहाँ चाहिँ नेङमाङ दाजुभाइले सञ्जीवमाथि कुटपिट गरिरहेको छ। यो चाहिँ इनिसियल फेजको कुरा है। तर दुवै भिडियोलाई हेर्नुहोस्, एङ्गल मात्र फरक छ, राम्ररी निहालेर हेर्नुहोस्, किनभने जसले हातपात गरिराखेको छ उसको सर्टको कलर एउटै छ। सामान्य फोन कलको कारणले गर्दाखेरि यो घटना घट्यो भनेर धेरैजनाको अनुमान छ। तर मलाई के लाग्छ भने एउटा सामान्य कलले यतिसम्मको विवाद निम्त्याउँदैन। नेङमाङ दाजुभाइको बुवाले पनि एउटा मिडियालाई भन्नुभएको छ कि यो घटना घटाउनमा कोही महिलाको हात पनि हुनसक्छ, या भनौँ यो घटना कुनै महिलाको कारणले गर्दा पनि घटेको हुनसक्छ। पहिलाको भिडियो र अहिलेको भिडियो मैले जुन भने एङ्गल मात्र चेन्ज छ, तर पहिला पिटाइ चाहिँ सञ्जीव नेपालीले नै खाएको देख्न सकिन्छ। यो प्रष्ट छ कि आवेशमा आएर या सेल्फ डिफेन्सको नाममा सञ्जीवले छुरी प्रहार गरेको छ र आज नेङमाङ दाजुभाइले आफ्नो ज्यान गुमाएको छ। र अहिले भर्खरै उहाँको आमा पनि युकेबाट फर्किनुभयो र एउटा भिडियो हामीले देख्यौँ जहाँ चाहिँ बुवा र आमा सँगै हुनुहुन्थ्यो, दुईवटा शव अगाडि हामीले देख्न सक्थ्यौँ। एकदमै भावुक समय भनौँ या एकदमै भावुक स्थिति थियो र एउटा आमाको मर्म, एउटा बुवाको मर्म हामी बुझ्न सक्छौँ। र यो घटनाले के दर्शाउँछ भने कसैको इगो, कसैको जिद्दीपनले या भनौँ कसैको अहमताले गर्दाखेरि ज्यान त गुम्यो, तर परिवारले अन्तिम समयसम्म यो चोट बोकेर हिँड्नुपर्ने हुन्छ। अहिले नयाँ भिडियो हेरेपछि धेरैजनाले चाहिँ सञ्जीवको पक्षमा बोल्दै हुनुहुन्छ, सेल्फ डिफेन्स गरेको कारणले गर्दाखेरि चाहिँ यो हत्या भएको रहेछ भनेर प्रायले भनिराख्नु भएको छ। हो, हामी बुझ्न सक्छौँ कोही कोही बेला आक्रमण हुँदाखेरि परिस्थिति हेर्दा सेल्फ डिफेन्स गर्नुपर्ने अवस्था हुन्छ। त्यतिखेर जोसँग हामी झगडा गरिरहेका हुन्छौँ, जोसँग हामी फाइट गरिरहेको हुन्छौँ, हामीले उसको हत्या पनि गर्न सक्छौँ या भनौँ उसको ज्यान पनि लिन सक्छौँ। तर अहिलेको अवस्था सबैजनाले देखिसक्नु भएको छ, अनुसन्धानको क्रममा छ। अब यो फुटेजले गर्दाखेरि प्रहरीलाई अझै थप अनुसन्धानको लागि मद्दत पुग्नेछ। अब यो दुईवटा एङ्गलको भिडियो हेरेपछि सेल्फ डिफेन्सको